साथीहरू, आजको भिडियोमा तपाईले नेपालमै बसेर नेपाली नम्बर युज गरेर फुल्ली भेरिफाइड पेपल एकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुनेछ यसको बारेमा म तपाईलाई सिकाउनेछु। तपाईले साइडमा देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो फुल्ली भेरिफाइड पेपल एकाउन्ट रहेको छ, जसमा मैले अलरेडी मास्टर कार्ड पनि लिङ्क गरेको छु र यसमा मैले अलरेडी इन्टरनेसनल पेमेन्ट $1 को रिसिभ गरिसकेको छु, जसमा तपाई देख्न सक्नुहुन्छ 0.35 मेरो चार्जेसहरू काटेर आएको छ। 0.65 USD चाहिँ मेरो अहिले मेन ब्यालेन्स रहेको छ। अब यो मास्टर कार्ड लिनलाई पनि तपाईले 1 रुपियाँ खर्च गर्नु पर्दैन साथीहरू, तपाईले फ्रीमै कसरी लिने सम्पूर्ण प्रोसेस तपाईलाई आजको भिडियोमा म तपाईलाई डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। हुन त नेपालमा तपाईले नेपाली नम्बरबाटै सजिलै पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ, तर तपाईले पेमेन्ट त्यसमा रिसिभ गर्न सक्नुहुन्न साथीहरू। त्यसैले तपाईले मेरो तरिका युज गरेर यदि पेपल एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईको पेपल एकाउन्ट फुल्ली भेरिफाइड भएर जान्छ र तपाईको फोन नम्बर पनि भेरिफाई हुन्छ, प्लस तपाईको मास्टर कार्ड पनि सजिलै लिङ्क हुन्छ। र यो मास्टर कार्ड कसरी लिने सम्पूर्ण कुरो तपाईलाई म यही भिडियोमा एक्सप्लेन गर्नेछु, त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, आजको भिडियोमा म तपाईलाई फुल प्रोसेस पेपल एकाउन्ट कसरी क्रिएट गर्ने त्यो म मोबाइलमै सिकाउने छु, किनभने सबै साथीहरूसँग कम्प्युटर अथवा ल्यापटप नहुन पनि सक्छ। त्यसैले मोबाइलमा कसरी हामीले पेपल एकाउन्ट क्रिएट गर्न सक्छौँ सम्पूर्ण प्रोसेस तपाईलाई म मोबाइलको स्क्रिनमा लगेर देखाउने छु। सबभन्दा सुरुमा तपाईले मेरो डिस्क्रिप्सनमा गएर एउटा लिङ्कमा क्लिक गर्नुहोला साथीहरू, या तपाईले paypal.com/cy मा गएर यो वेबसाइटमा गइसकेपछि सम्पूर्ण प्रोसेस म तपाईलाई त्यहीँबाट सिकाउने छु। साथीहरू, तपाईले मेरो दिएको लिङ्क डिस्क्रिप्सनबाट क्लिक गर्नुहुन्छ भने सिम्पली तपाईँ यो पेजमा आइपुग्नुहुनेछ। यो पेजमा आइसकेपछि तपाईँ सिम्पली सुरुमा आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रीमा सुरुमा तपाईँले नेपाल सेलेक्ट गरिदिनु होला साथीहरू। नेपाल सेलेक्ट गरिसकेपछि एउटा एरर आउँछ यसरी, त्यसपछि तपाईँले एकचोटि ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईँले सिम्पली तल बिजनेस एकाउन्टमा यसरी टिक लगाइदिनु होला। बिजनेस एकाउन्टमा यसरी टिक लगाइसकेपछि तपाईँ सिम्पली कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा तपाईँले यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँले इमेल एड्रेस सोध्छ, जुन इमेल एड्रेसबाट तपाईँले पेपल बनाउन खोजिराख्नु भएको छ। त्यसको लागि सिम्पली साथीहरू तपाईँले आफ्नो इमेल एड्रेस यसमा राखिदिनु पर्ने हुन्छ। एकछिन प्रोसेस लिन टाइम लागिरहेको छ। यसमा तपाईँले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस यसरी तपाईँले राखिसकेपछि तपाईँ सिम्पली कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला। कन्टिन्यूमा तपाईँले यसरी क्लिक गरिसकेपछि तपाईँले एउटा स्ट्रङ पासवर्ड यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। पासवर्ड तपाईँले तल देख्न सक्नुहुन्छ, एन्टर एटलिस्ट 8 क्यारेक्टर भनेको छ, जसमा चाहिँ नम्बर पनि इन्क्लुड हुनु पर्यो अनि स्पेसल सिम्बल जस्तै कि एट the rate ह्यासट्यागहरू पनि इन्क्लुड हुनु पर्यो। त्यसैले म एउटा स्ट्रङ पासवर्ड यसमा क्रिएट गर्दैछु। तपाईँले स्ट्रङ पासवर्ड यसरी क्रिएट गरिसकेपछि तपाईँ सिम्पली कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला। कन्टिन्यूमा यसरी क्लिक गरिसकेपछि तपाईँ अर्को पेजमा आइपुग्नुहुनेछ, जसमा तपाईँले देख्न सक्नुहुनेछ बिजनेस कन्ट्याक्ट भनेको छ। यसमा तपाईँले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ फर्स्ट नेम राखिसकेपछि तपाईँले तल आफ्नो लास्ट नेम राखिदिनु होला। तपाईँले आफ्नो लास्ट नेम राखिसकेपछि तल तपाईँले बिजनेस डिल भनेको छ, यसमा तपाईँको नेमको क्यापिटल लेटर यसमा टाइप गरिदिनु होला साथीहरू। तपाईँको नेमको फर्स्ट नेम जुन रहेको छ त्यसलाई क्यापिटल लेटरमा यसरी टाइप गरिदिनु होला। तल तपाईँले देख्न सक्नुहुनेछ बिजनेस फोन नम्बर भनेको छ। सुरुमा तपाईँले कन्ट्री सेलेक्ट गरिदिनु होला, फेरि पनि नेपाललाई तपाईँले फेरि नेपाल यसरी सेलेक्ट गरिसकेपछि तपाईँले आफ्नो फोन नम्बर यसमा राखिदिनु होला। फोन नम्बर यसरी राखिसकेपछि साथीहरू तल तपाईँले देख्न सक्नुहुन्छ बिजनेस एड्रेस भनेको छ। बिजनेस एड्रेसमा तपाईँले अहिले जुन ठाउँमा बसोबास गर्नुभएको छ नेपालकै बिजनेस एड्रेसमा राख्नु होला। म मेरो एड्रेस राख्दैछु। तपाईँले बिजनेस एड्रेस यसरी राखिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ एड्रेस टु भनेको छ। यसमा के राख्नु पर्दैन, पोस्टल कोडमा पनि के राख्नु पर्दैन साथीहरू। तल तपाईँले सिटी अर टाउन भनेको छ, त्यसमा चाहिँ तपाईँको मेन सिटी के रहेको छ त्यो सिटीको नाम यसमा राखिदिनु होला। त्यसपछि तल आएर तपाईँले I have रिडमा तपाईँले यसरी टिक लगाइदिनु होला। त्यसपछि एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। एग्री एन्ड क्रिएट एकाउन्टमा तपाईँले क्लिक गरेपछि साथीहरू तपाईँको अर्को पेज खुलेर आउँछ। यसरी तपाईँ देख्न सक्नुहुन्छ डिस्क्राइब your business भनेको छ। यसमा तपाईँले आफ्नो इन्डिभिजुअल चुज गर्नुहोला। इन्डिभिजुअल चुज गरेर तपाईँले प्रोडक्ट अर सर्भिस किवर्ड भनेको छ, यसमा तपाईँले सिम्पली क्लिक गरेर तपाईँ यसमा जे पनि राख्न सक्नुहुनेछ साथीहरू। फर इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु, तपाईँले यसमा जुन पनि बिजनेस राख्न सक्नुहुनेछ। फर इक्जाम्पल म तपाईँले यसमा चाहिँ कस्मेटिक स्टोर भनेर राखिदिन्छु। यसमा चाहिँ कस्मेटिक स्टोर राखिसकेपछि तल वेबसाइट भनेर सोधिएको छ, वेबसाइटमा केही पनि लेख्दिनँ म। तल तपाईँले देख्न सक्नुहुन्छ पेपल भनेको छ। पेपलमा तपाईँले सिसी स्टेटमेन्टमा तपाईँको नेमको फेरि क्यापिटल लेटर यसमा टाइप गरिदिनु होला साथीहरू। तपाईँको नेमको क्यापिटल लेटर टाइप गरिसकेपछि फेरि तपाईँले कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला।
कन्टिन्यूमा तपाईँ यसरी क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ सोधिएको छ। अब चाहिँ तपाईँको डेट अफ बर्थ के रहेको छ त्यो सेलेक्ट गरेर यसमा राखिदिनु होला। तपाईँको डेट अफ इयर कति रहेको छ त्यो पनि राखिदिनु होला। त्यसपछि तपाईँको फेरि नेसनालिटी भनेको छ, यसमा तपाईँले फेरि नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपाललाई यसरी सेलेक्ट गरिदिनु होला। नेपाललाई सेलेक्ट गरिसकेपछि तल तपाईँले देख्न सक्नुहुनेछ होम एड्रेस भनेको छ, तर माथि तपाईँले सबभन्दा टपमा देख्न सक्नुहुन्छ सेम एज बिजनेस एड्रेसमा यसरी टिक लगाएपछि तपाईँको अटो फिल भएर यो आइहाल्छ। त्यसपछि फोनमा पनि तपाईँले सेम गरिदिनु होला, सेम एज बिजनेस फोन नम्बरमा यसरी टिक लगाइदिनु होला। त्यसपछि फेरि सबमिटमा यसरी क्लिक गरिदिनु होला। सबमिटमा तपाईँले यसरी क्लिक गरिसकेपछि एकछिन प्रोसेस लिन टाइम लाग्छ, तपाईँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको बिजनेसको बारेमा यसले केही क्वेसनहरू सोधेको हुन्छ, त्यसको एन्सर तपाईँले दिनुपर्ने एकदमै इजी रहेको छ, तपाईँ टेन्सन लिनु पर्दैन। First what do you sell भनेको छ, माथि तपाईँ गुड्समा टिक लगाइदिनु होला। त्यसपछि how would you like to sell भनेको छ, माथि तपाईँले सिम्पली फेरि टिक लगाइदिनु होला। सबैमा माथि तपाईँले यसरी टिक लगाउँदै जानु होला, केही फरक पर्दैन। तपाईँले एउटा अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँबाट। सबैमा यसरी टिक लगाइसकेपछि तपाईँ गेट स्टार्टअपमा यसरी गेट सेटअपमा क्लिक, स्टार्ट सेटअपमा तपाईँले यसरी क्लिक गरिदिनु होला। स्टार्ट सेटअपमा क्लिक गर्ने बित्तिकै तपाईँको पेपल एकाउन्ट यसरी क्रिएट भएर आउँछ। सिम्पली तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि फेरि ओके गरिदिनु होला। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला साथीहरू, तपाईँले आफ्नो इमेल एड्रेसमा भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँ सिम्पली स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँ तल देख्न सक्नुहुनेछ कन्फर्म इमेल एड्रेस भनेको छ। सिम्पली तपाईँ सी डिटेल्समा यसरी जानु होला। सी डिटेल्समा गइसकेपछि सिम्पली तपाईँ यसरी एडिटमा क्लिक गरिदिनु होला। एडिटमा क्लिक गरिसकेपछि तल तपाईँ देख्न सक्नुहुनेछ कन्फर्म this email address भनेको छ। तपाईँ सिम्पली कन्फर्म this email एड्रेसमा यसरी टिक लगाइदिनु होला। कन्फर्म एन इमेल एड्रेसमा क्लिक गर्ने बित्तिकै तपाईँको इमेलमा गएर चेक गर्नु होला, तपाईँको एउटा कन्फर्मेसन मेल आएको हुनुपर्छ पेपलबाट। एकचोटि यसलाई यसरी रिफ्रेस गराइदिनु होला। रिफ्रेस गराइसकेपछि माथि तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म your email एड्रेसको मेल आइसकेको छ। सिम्पली तपाईँ यता स्क्रोल डाउन गरेर कन्फर्म your इमेलमा यसरी क्लिक गरिदिनु होला। क्रोममा जानु होला। यसरी गरिसकेपछि तपाईँको पासवर्ड माग्छ साथीहरू। पासवर्ड तपाईँले अघि के राख्नुभएको थियो त्यो पासवर्ड यसमा राखिदिनु होला। मेरो पासवर्ड यसमा रङ भएको थियो साथीहरू, म फेरि रिटाइप गर्दैछु। कन्फर्ममा क्लिक गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ मेरो इमेल पनि यसमा भेरिफाई भइसकेको छ अलरेडी। तपाईँ देख्न सक्नुहुन्छ मेरो फोन नम्बर यसमा देखाइरहेको छ। यसको मतलब साथीहरू यसमा मैले डबल भेरिफिकेसन राखेको छु। नेक्स्ट गरिदिनु। अघि तपाईँले जुन फोन नम्बर दिनुभएको थियो त्यही फोन नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ, तपाईँले यसमा चाहिँ लगाउनु पर्ने हुन्छ त्यो भेरिफिकेसन कोड। सिम्पली म यसलाई कपी गरेर यहाँ यसलाई म पेस्ट गरेर कन्टिन्यूमा यसरी क्लिक गरिदिन्छु। तपाईँ देख्न सक्नुहुनेछ। एकछिन प्रोसेस लिन टाइम लागिरहेको छ साथीहरू, मेरो नेट अलिकति स्लो छ आज। तपाईँ देख्न सक्नुहुन्छ आइडेन्टिटी कन्फर्म भनेको छ। यसको मतलब साथीहरू तपाईँको पेपाल फुल्ली भेरिफाई भइसकेको छ। अझै पनि यसमा अरू कामहरू बाँकी रहेको छ, म तपाईँलाई बताउँछु। सिम्पली यसलाई ओके गरिदिनु होला। ओके गरिदिनु साथीहरूलाई सिम्पली तपाईँ देख्न सक्नुहुनेछ तपाईँको एकाउन्ट यसरी क्रिएट भएर आइसकेको छ पेपलको फुल्ली भेरिफाइड। हुन त साथीहरू तपाईँले यसमा अब कुनै पनि ब्याङ्क अथवा कुनै पनि कार्ड लिङ्क नगरिकन तपाईँले सजिलै यो पेपलमा पनि इन्टरनेसनल पेमेन्ट रिसिभ गर्न सक्नुहुनेछ। तर प्रब्लम कहाँ आउँछ भन्दाखेरि तपाईँले पेमेन्ट त रिसिभ गर्नुहुन्छ, तर त्यो पेमेन्ट तपाईँको आफ्नो नेपालको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्दाखेरि त्यसमा चाहिँ प्रब्लम आइरहेको हुन्छ। त्यसैले तपाईँले चाहिँ एउटा मास्टर कार्ड अथवा तपाईँले ब्याङ्क चाहिँ लिङ्क गर्नै पर्ने हुन्छ। त्यो कसरी गर्ने म तपाईँले मेरो डिस्क्रिप्सनमा अर्को भिडियोको लिङ्क पाउनुहुनेछ। त्यो भिडियो मैले अलरेडी सिकाएको छु तपाईँले पेपलको लागि मास्टर कार्ड फ्रीमा कसरी लिन सक्नुहुन्छ भनेर। त्यो भिडियो हेरिसकेपछि तपाईँले पेपलको मास्टर कार्ड त्यहाँबाट लिनुहोला साथीहरू फ्रीमा। त्यसपछि त्यही भिडियो म सिकाउनेछु तपाईँले त्यो कार्डलाई कसरी लिङ्क गर्न सक्नुहुन्छ आफ्नो पेपल एकाउन्टसँग। त्यसैले साथीहरू त्यो भिडियो हेर्न पनि तपाईँले नछुटाउनु होला। ओके साथीहरू, यही सजिलो तरिकाले तपाईँले सजिलै बिजनेस पेपल एकाउन्ट नेपालमै बसेर नेपाली नम्बरबाटै क्रिएट गर्न सक्नुहुन्छ, जसमा तपाईँले इन्टरनेसनल पेमेन्टहरू रिसिभ अथवा सेन्ड गर्न सजिलै सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले देखि नै हाल्नुभयो यो तरिका युज गरेर तपाईँले सजिलै नेपालमै बसेर fully verified PayPal account create गर्न सक्नुहुनेछ। हुन त साथीहरू तपाईँले मास्टर कार्ड लिङ्क नगरिकन तपाईँले इन्टरनेसनल पेमेन्टहरू तपाईँको पेपल एकाउन्टमा सजिलै रिसिभ गर्न सक्नुहुनेछ। तर प्रब्लम के हुन्छ भन्दाखेरि जब तपाईँले आफ्नो पेपल एकाउन्टको ब्यालेन्स चाहिँ नेपालको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ त्यति बेला चाहिँ प्रब्लम आउन सक्छ। त्यसैले मेरो दिएको डिस्क्रिप्सनमा लिङ्क रहेको छ भिडियोको, त्यो भिडियो हेरिसकेपछि तपाईँले मास्टर कार्ड पाउनु होला साथीहरू। मास्टर कार्ड लिइसकेपछि तपाईँले त्यसलाई पेपालमा सजिलै लिङ्क गर्न सक्नुहुनेछ। त्यसमा कुनै पनि प्रब्लम आउँछ भने मलाई तल कमेन्ट गरेर सजिलै सोध्न सक्नुहुनेछ या तपाईँले मेरो फेसबुक या इन्स्टाग्राममा डाइरेक्ट म्यासेज गरेर पनि मलाई सजिलै सोध्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।